तत्कालीन माओवादी केन्द्रको नेतृत्वको सरकारले अगाडि बढाएर सम्झौता सम्पन्न भएको अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको सहयोग सम्झौता प्रतिनिधि सभाका सभामुखको टेबलमा विगत 2 वर्षदेखि थन्किएको छ। सरकारले संसदमा छलफलका लागि पेश गर्न टेबल गरेको उक्त सम्झौता सभामुखकै कारणले अहिलेसम्म संसद बैठकमा प्रस्तुत हुन सकेको छैन। कानून त सरकारबाट संसदमा पेश हुन आएका कुनै पनि प्रस्तावहरू संसद बैठकमा टेबल गर्नुपर्ने दायित्व सभामुखको हुन्छ। यो वा त्यो बहानामा सभामुखले सरकारी प्रस्तावलाई संसद बैठकमा प्रस्तुत नै नगर्नु भने सरकारप्रति उसको अनुदार रवैयाका रूपमा बुझ्न सकिन्छ। यस्तोमा विगत 2 वर्षदेखि एमसीसी सम्झौता सम्बन्धी दस्तावेज संसदमा पेश हुन सकिरहेको छैन। यस अघिका सभामुख कृष्णबहादुर महराले आफैले अघि बढाएको एमसीसी सम्झौतामाथि दलीय सहमति नभएको भन्दै टार्दै आएका थिए। अहिले यो सम्झौतालाई वर्तमान सभामुख अग्निप्रसाद सापकोटाले आफू संलग्न दलको असहमति भन्दै टेबलमा थन्क्याएका हुन्, जसलाई लिएर यतिबेला सभामुख सापकोटाले निर्वाह गर्नुपर्ने पदीय दायित्व समेत विवादमा परेको छ। नेपालको संविधान 2072 को भाग 33 को धारा 279 को उपधारा 5 मा स्पष्ट व्यवस्था छ। सभामुख वा उपसभामुखले यस संविधान बमोजिम आफ्नो कार्य सम्पादन गर्दा कुनै पनि राजनीतिक दलको पक्ष वा विपक्ष नलागी निष्पक्ष हैसियतले गर्नेछ। तर एमसीसीका प्रकरणमा सभामुखका पछिल्ला कारबाहीले संविधानको यो व्यवस्थाकै खिल्ली उडाउने काम गरेको छ। पछिल्लो समय एमसीसी सम्झौता राष्ट्रहित विपरीत भएको बतासे गफले महत्व पाउँदै आएको छ। माओवादीबाटै अगाडि बढाइएको यो सम्झौतालाई पछिल्लो चरणमा माओवादी केन्द्रकै कतिपय नेताहरूले आफ्नो राजनीतिक स्वार्थसँग एमसीसीबाट हुन सक्ने सम्भावित उपलब्धिलाई जोड्नाले पनि यतिबेला मुलुकमा नक्कली विवादले ठाउँ पाउँदै आएको हो। माओवादी केन्द्रकै नेता तत्कालीन परराष्ट्र मन्त्री कृष्णबहादुर महराले अगाडि बढाएको यो सम्झौतामा माओवादी केन्द्र सम्मिलित नेपाली कंग्रेस नेतृत्वको सरकारले 2074 सालमा हस्ताक्षर गरेको हो। तर यतिबेला आफैले पहल गरेको सम्झौताका विरुद्धमा राजनीतिक नाफा नोक्सानको हिसाब राखेर माओवादी केन्द्रकै केही नेता लागि परेका छन्। पछिल्लो प्रकरणमा अमेरिकी सहयोग ओली सरकारका पालामा आउने र सहयोगको उपयोग विद्युत विकास लगायतका सडक पूर्वाधारमा हुँदा यसको सम्पूर्ण श्रेय ओलीले नै पाउने देखिएपछि प्रचण्डको राजनीतिक स्वार्थको खेलमा एमसीसी सम्झौता जेलिन पुगेको हो, जसमा प्रचण्ड लगायतको राजनीतिक दुराशयपूर्ण षड्यन्त्रको एउटा पाटो बन्न पुगेका छन् सभामुख सापकोटा। सम्झौतालाई संसदमै नल्याएर सभामुखले हलो अड्काएर गोरु चुट्ने कामलाई नै निरन्तरता दिएको छनक पाउन थालिएको छ। सम्झौता देशको राष्ट्रिय स्वाभिमान र स्वतन्त्र प्रतिकूल छ छैन भन्ने निक्र्योल गर्ने दायित्व सार्वभौम संसदको हो। तर संसदमा सम्झौता प्रति नै प्रवेश नगराएर सभामुखले आफ्नो पदीय दायित्वको त हुर्मत मात्रै लिएका छैनन्, सभामुख पदलाई माओवादी केन्द्रका केही नेताको राजनीतिक स्वार्थसँग गाँसिदिएका छन्। एमसीसी सम्बन्धी सम्झौतालाई अनुमोदन गर्ने नगर्ने अधिकार संसद बैठकको हो। तर यति लामो अवधिसम्म सम्झौताका सम्बन्धमा सार्वभौम संसदलाई गुमराहमा राख्ने काम सभामुख जस्तो विवाद मुक्त पदबाटै भइरहेको छ। जस्तो सुकै प्रस्ताव होस् त्यो सरकारका तर्फबाट संसदमा पेश गर्न भन्दै सभामुख सामु आइसकेपछि त्यस्तो प्रस्ताव संसद बैठकमा पेश गर्न सभामुख बाध्य हुन्छन्। सरकारले प्रस्तुत गरिसकेपछि त्यस्ता कुनै प्रस्ताव सभामुखलाई लहरकै भरमा रोक्ने छुट हुँदैन। तर यतिबेला सभामुखले गैर कानूनी ढंगले सम्झौतालाई छलफलमै नल्याउने षड्यन्त्र गरिरहेको देखिन आएको हो। जुन कुरा निष्पक्ष हैसियतमा रहेर निर्दलीय ढंगले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने सभामुखबाट पदको दुरुपयोग गरेर आफूलाई दलीय भूमिकामै प्रस्तुत गर्ने प्रयास भइरहेको देखिएको छ। पछिल्लो चरणमा गत शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निवास बालुवाटारमा डाक्नु भएको सर्वदलीय बैठकमा समेत एमसीसी सम्झौताले राम्रै चर्चा पाएको थियो र बैठकमा सभामुखको रवैया समेत चर्चाको केन्द्रमा रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री ओलीले आफैले फोन गरेर सर्वदलीय बैठकको निम्तो दिनुभएको भए पनि उक्त दलबाट बैठकमा कुनै प्रतिनिधित्व नै गराइएन। बैठकमा एमसीसी सम्झौता एजेन्डाका रूपमा आउने र त्यसको ठाडै विरोध गर्ने नैतिक साहस प्रचण्डमा नभएकै कारण पनि बैठकमा प्रचण्डको अनुपस्थिति रहेको सहजै आंकलन गर्न सकिन्छ। बैठकमा सहभागी माओवादी बाहेकका सबै दलहरूले एमसीसी सम्बन्धी सम्झौतालाई संसद बैठकबाट अनुमोदन गरिनुपर्नेमा सबै सहभागी दलको एकमत रहे पनि यतिबेला सभामुखले अख्तियार गर्ने रणनीतितर्फ सरोकारवालाहरूको ध्यान मोडिएको छ। तथापि बालुवाटार बैठकले सम्झौताका विषयमा सर्वदलीय सहमति जुटाइसकेका कारण पनि अब सम्झौतालाई सभामुखले यो वा त्यो कारण देखाएर संसदलाई छल्न सक्ने अवस्था भने देखिएको छैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।